हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। फेरि पनि स्वागत छ यो मेरो सानो ब्लगमा। र म चाहिँ अब मेरो आज यो लास्ट डे हो मेरो यो घरमा। भोलि चाहिँ मेरो फ्लाइट छ है। आज चाहिँ मेरो प्याकिङ डे हुँदैछ। सो घरको रिमेम्बरको लागि चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर चाहिँ मैले भिडियो सुट गरिरहेको छु। यो चाहिँ मेरो घर हो है। यहाँबाट आएर चाहिँ मेन एन्ट्रेन्स चाहिँ यहाँबाट हो। यहाँ चाहिँ टक्कै सोपिस राखेको छ बुढियाले। सोफाहरू भयो, हल। यो चाहिँ है मेरो, यो चाहिँ सोफा विथ बेड हो। अनि मेरो सानो बार चाहिँ यहाँ बनाएको छु। बारहरू भइगयो यो हल। अन्त तपाईँको अब यो किचन हो मेरो, होइन। अब यहाँ चाहिँ एकछिनमा मासु पाक्नु आँटेको, सुरु हुन आँटेको छ। ल्याउ त भाइ। यहाँनिर चाहिँ छोरीको रुम हो, सफा गर्दैछ। यहाँबाट आएर चाहिँ अब चाहिँ यहाँ मेरो सामान प्याकिङ हुन आँटेको छ। यो चाहिँ उसिनेर चाहिँ हल्का बोइल जस्तो गरेर, बोइलमा अलिकति कम्ती उयो गरेर चाहिँ बोइल गरेर चाहिँ म सिङ्गापुर लिएर जानुको लागि रेडी गर्दैछु सुँगुरको मासु।
2 किलो लानु, म 1 किलो।
स्पेसली मेरो बुढीले किनिदिएको आज मासु। अन्त अर्को यहाँनिर सुँगुरको खुट्टाको अचार पनि बनाइदिँदैछ यहाँनिर। चाहिँ खुट्टाको अचार।
यो सिधै गरे पनि गर्नु।
अब यो नि तपाईँले मलाई यो
है आमा, काम पो लाग्दो रहेछ त।
काम लाग्दो रहेछ, कामै गर्दैन
ए आमाले जान्दा चाहिँ छोरी चाहिँ के अलि पढाइ। ल
काम पो लाग्दो रहेछ है। पछि बसी बसी खानु पायो भने के गर्छ?
काम त यो त पैसा
गीत गाउनु, यसो के के रोप्नु, देखाउनु, बनाउनु, देखाउनु, त्यस्तै त रहेछ।
यो चाहिँ हो साँगुरको मासु चाहिँ लिएर जानुको लागि रेडी गरेको।
त्यसमा पैसा पाउँछ नि।
यो सुँगुर कहाँ हो हरा
हजुर
यो त बुङ्गुर हो।
टेस्टी हुन्छ, टेस्टी
यो उयो भोत्ला अहिले उयो गरेर मात्रै डढाउँ है,
नानी। त्यो
सेलिएर ल।
सेलिएर होइन, लु नि
पहिला चुलामा डढाउनुपर्छ होला हौ, तर कालो हुन्छ, यहीँ गर्नुपर्छ।
होइन हुन्छ, यही हुन्छ।
हातले छेक्के त अन्त।
ए सरी,
बेचारा र ऊ त पाउँदैन।
उहाँ पाउँछ कि टेस्ट यहाँको चाहिँ टेस्टै हुँदैन आमा।
लाग्दैन।
हाम्रो त भाइले सबै लग्यो काटेर लैजा भन्ने। अब उसको सालो आउँदैछ, सालो आउँदा पठाइदिनु भन्ला।
ए
त्यो बुढी चाहिँ अब गयो बजार भने म त नानी हेर्नु सक्दिनँ भागेको कुरो।
ल ए आगो लाग्छ पानी लाग्छ।
त्यति नै रोग कष्ट नलागोस्, यो भगवान्माथि चाहिँ हामीले
टिस्यु हालिदिउँ।
त्यही त,
भरोसा गरेर प्रार्थना गरिदिनुपर्छ।
त्यही त।
छोरा छोरी ज्वाइँ चेला नाता नातिनी सबको लागि हो, अरू त हामी जान्दैन।
तेल के गर्ने? सकेछ तेल
त्यही अब अबको दिनदिनै हामी पुरा सुन्छ
के भयो?
यो नानी हेर्दै गर्नुहोस् है आमा, ऊ तल यस्तो भएछ। त्यो बालक नानी म नि आउँछ, बेठीको लागि बेठी नि आउँछ।
यहाँ त मलाई यति खुसी लाग्छ कि तपाईँ एउटा आउनु भएको
तिमीले अलिकति हेयर कलर लगाएको देख्दो रहेछ अनुहार उयो गर्दै गर्दा।
ए नगर्नु न,
किनभने अब छोरा छोरी
अदुवा हाल्ने है।
त्यस्तो हुन्छ नि, मेरो त ठुलो केटाले त्यस्तो गरेपछि मार्छ कुटेर, भाइलाई पनि मार्छ, बहिनीहरूलाई पनि खटाएर मार्छ, जहिले कुट्छ। अनि पछाडि पनि तिनीहरू दाजु भाइ बहिनी पनि नराम्रो भएर नभए त।
यहाँ चाहिँ तपाईँहरूको पुरा
साह्रै बेसी न।
बजारमा छोराछोरी पढ्ने हो, अलिकति बाउको जग्गा छ उता, सबै खर्च गर। आमा बाउ मरेपछि बाउको बेसी माग्दैन। खजाना हाली बेच्ने।
हाम्रो त त्यहाँनिर सबै जमिनहरू रोपेछ, उनीहरूले चाहिँ रोपेको छैन। म त हिजो अस्ति त्यो गर्दाखेरि अरूले त हजुर, अरूले त सबै छ हो। म चाहिँ त्यो किनभने
म चाहिँ पानी बोकेर
त्यो पनि बाउले माग्दै त्यो अरू छोराहरू जमिन बाँच्नु पऱ्यो भन्दाखेरि मैले पनि रोपेको जमिन सबै तिमीलाई दिएँ त्यो नानीलाई।
म चाहिँ त्यसरी माग्दैन नि।
होइन, म चाहिँ
होइन हो कि यस्तो गरिब बादशाहको यस्तो हुन्छ कि म चाहिँ केही चाडबाड गर्नु पऱ्यो भने बाउ चाहिँ त्यस्तो भइरहेको छ अरे नि त, उनीहरूको होस् छ नि त। तर म छजना छोराछोरीलाई राखेर मात्रै कारबार गर्छु नि त।
हाम्रो चाहिँ के भयो भने पहिला म चाहिँ सानै अब देखेको पनि छैन हो।
म चाहिँ त्यो खालको छु।
उता त मैले रोप्नु भनेको बेला चाहिँ तर बाउ चाहिँ माग्नु पनि नभएको सबै त्यो विश्वास गर्नु नपाउने त अब त्यसो भएर त्यो जमिनहरू रोपेको सबै लास्टै। म जति बेला माइत जान्थेँ नि नानीहरूलाई त्यति बेलै नानीले उयो खुसी खुसी दिएको रहेछ हौ।
त्यतिमा त्यसरी दियो भने त अलिकति बिक्री गरेर त कारबार गर्छु।
होइन, माइतबाट आएँ, माइतबाट आएर घुम्ती गर्दाखेरि कस्तो क्या त्यस्तो भएको छ भने अब झगडा के गर्नु अब?
के गर्नु अब?
त्यहाँदेखि लास्टमा चाहिँ मैले चाहिँ मेरो उता जति भएको त दिए दिए सक्यो। बाउको हिसाब त्यो बाउले अब रोपेको होइन, आफैले रोपेको छ तिनीहरू आफैले रोपेको पनि लोग्यो बाटोमा, आफैले रोपेको बाटोमा लास्टमा उतापट्टि पनि लगेर दिए छैन अब।
एकछिन हेर त सबै उयो भयो, के भन्छ धुवा आयो।
के अलिकति यता राख न, उयो चलाउ न अन्त।
यता राख्नु, चलाइरहेको चलाउँदै देखाइदियो न।
ए सुँगुरको खुट्टा
यो सामानहरू चाहिँ सबै अब फेरि प्याकिङ हुँदैछ। यो चाहिँ हाम्रो हल्का
दुबकै मिठो लाग्यो है, गुलियो है। अरू बियर मन परेन मलाई हिजो।
त्यो अब के हो नि
किङ फिसर झन् तितो।
भेटघाट हुँदाखेरि छन्न पनि हुँदा पनि परेछ है। ल
ऊ छनासँग मैले टिप्नु पनि ल्याइदियोस् न।
म चाहिँ अब एकछिन सने फुक्नु पऱ्यो, भेराइटी रहेछ।
म तानेको चाहिँ नउठाउनु भनेको
मेरो नदेखाऊ है मैले।
पिरो तानेको चाहिँ मऱ्यो नि त्यो।
त्यही त रे, आफ्नो मात्रै
के नै हुँदैन, कहाँ एडिट यो
आफ्नो गरेको छुइनँ रे मनितलाई कल।
होइन, म फ्ल्याटको
चाहिँ हामीले अस्ति मारेको थियौँ असला खोलामा है, त्यही
मैले गरेको छुइनँ रे मनितलाई कल।
असल होइन, यो त उयो माछा हो, के भन्छ यसलाई, के भन्छ नि त्यस्तै माछा छ त।
भएर
बोजूले खान्छ नि यो।
खायो
यो खाउँदा यो कुरो
म खान्न, म त सानो सानो मनपर्छ।
पम्पमको के भन्छ त्यस्तै माछा रहेछ।
हेर, अस्तिको माछा अझ पनि टेस्टी छ है।
यस्तै छ। ल बिचरा मेरो सानोले भाँडा धुँदैछ, म धोइदिउँ भनेको मानेन नि,
कोही कोस्टरबाट लग्यो नि।
म घर जाने मान्छे भनेर है।
के हो कसले?
बुढा भोलि जाने मान्छे कहाँ धुवाउँछ भाँडा?
त्यही त
बाइकको
अहिले
डल्ले कम्तीको छ मेरो पछि है।
रोटी होइन
भर्खर आएको एक महिना पनि सकिगयो हौ, भर्खर आएको जस्तो लाग्छ है।
हिजो अस्ति आएको जस्तो लाग्छ है।
त्यही त छुट्टिनु पनि फर्किने बेला भयो।
पनि
माया नमार है भनेर गीत गाउने बेला भयो कसरी। ल ल तान्नुहोस्।
यो त दिदीले 3 जग खाइसक्यो।
जेठी सासूले अब ढुङ्ग्रो तान्दै 3 जग खाइसक्यो है।
बदनाम चाहिँ नगर त्यसरी।
ल
बजारबाट हिँड्दा घुमेर जान्छु भनेको 8:30 9 बजे ठिकै पुग्छ नि।
ल
Roll camera action.
चिया केसले देखेन होला हौ, छोप्यो होला हौ।
होइन चपेको छैन, देख्छ। लास्टको रलपल चाहिँ मेरो बुढीले सकिँदो रहेछ आजको दिनमा।
खराक खराक पनि पार्थ्यो नि त।
चप चप पार्न अब बाँसको ढुङ्ग्रो भए चप चप।
भोलि
भयो खानु, बेसी नखाऊ।
भोलि
कसले
अब चाहिँ मेरो सानोले मलाई सुँगुरको खुट्टाको अचार चाहिँ हालिदिँदैछ।
नेपालको काठमाडौँको यस्तो साथीले त गयो नेपालकै साथी, गयो नेपालकै साथी लिएर
के राम्रो देखेछ। यस्तो मगाउनु न, चौबन्दी यस्तो साडी मगाउनु न। म
यो साडी त सिङ्गापुरको हौ।
होइन, चौबन्दी र साडी हुन्छ नि यस्तो। म एउटा तपाईँ कोही नेपालमा छ भने म तपाईँलाई एउटा ड्रेस पठाउँछु कि।
हामी जान्छ त नेपाल, हामी जान्छ त।
हामी जान्छ त,
कहिले?
अब जान्छ नि,
हिँड्न बरु जाउँ। हामी यो महिनाको 2-3 तारिक ए मजाले इन्जोय गरेर
खाँदै पनि हिँड न, हामी जान्छ धुलाबारी जान्छ त। ए उयो काकाभित्ता
काँक्री भित्ता
पाखाभित्र उहीँनिर
मलाई एउटा ड्रेस मैले नि हिजो नि होटल ड्रेसमा नि एउटा केटीले लगाएर आएको रहेछ कि, यति राम्रो लागेको छ भित्ता लङ उयो मिडी होइन, लङ मिडीमा चाहिँ बाहिरबाट भित्रबाट चाहिँ यस्तो चौबन्दीको हो, त्यहाँदेखि चौबन्दीदेखिको बाहिर चाहिँ यस्तो त्यो जुन चाहिँ मिडीको कलरको छ नि त्यस्तो यस्तो अस्कोट जस्तो, यो डल्लै तर चौबन्दीको ड्रेसमा
ऊ गएर अब महिना मरेर के ड्रेस
पाउँछ।
हो।
खिचिनस् खिचिनस्।
कसरी खिच्नु अन्त त्यो अर्काले त्यो लुगा?
अन्त अरूले यसो खिच्ने न्युले खिच्नु नि त फेरि।
अन्त गोटेमा चढ्नु आँट्यो, त्यो कसरी खिच्नु? उनीहरू पनि गाडीमा चढेर गइहाल्यो। कस्तो फेरि फिगर पनि मजाको स्लिम खालको कि मजाको रहेछ।
हाम्रो
यत्रो ढुङ्गाले न ठ्वाकै हिर्काउनु अल्झिहाल्छ त होइन।
अन्त यस्तो यो पैसाको हार हुन्छ नि, पैसाको हारमा पनि लगाएर आएको थियो।
मेरो सबै छ।
पैसाको हाट त डुप्लिकेट होला त होला।
आमाले अस्ति दामी किनेको छ त ब्लाउज।
डुप्लिकेट
मेरो नि शिर, मेरो त अब कल्चरबाट दिएको हो, शिरबन्दीदेखि अब यस्तो कम्मरमा लाउने गहना सबै सेटै छ होइन।
दिदीले आमा गाउँ गएर होटेलमा लगाएर खिचेर चाहिँ हाल्नु पर्ने।
तर अलिक पुरानो भयो।
अब अलिक पछि उयो भयो भने जानु नि बिचमा।
म त उयो म हामी काकारीभित्ता जाने कि, हामी काकारीभित्ता जाने कि,
उयो के भन्छ, डोमिक दाजु आएपछि गएको छैन है?
बादमा जान्छु
तिमी पनि होइन न,
डोमिक दाजु आउँदा डोमिक दाजु
कहिले आएको?
गोटेमै जाने, गोटेमा।
गएको छैन होइन तल?
अँ काकारीभित्ता एक दिन गएर दुई दिन बस्ने, त्यहाँदेखि आउने, एक दिन कि दुई दिन है।
लिएर जानु ल आएपछि योपालि।
एक दिन बस्नुपर्छ हौ,
अँ त्यहाँदेखि आउने।
म डोमी आएपछि म ज्वाइँ आएपछि आउँछु।
आउनु न।
अँ, डोमिक दाजुलाई लिएर जानु ल तल।
मेरो त यति साह्रो भएको
साजन दाजु तपाईँ एकपल्ट सबै जानु नि
कहाँ
सादा चाहिँ मान्दैन,
तल।
ए कोही आउँदैन,
भेना मान्दैन, हाम्रो डोमी चाहिँ मान्छ कि तर मान्दैन अरू।
सादा चाहिँ मान्दैन।
भेना त मान्दैन,
माइला
बेला
मान न मान मेरो हातको घडी मान भनेर।
ए बाबा र जोइ एउटै हो, खालि काम बाख्रा र गाई।
त्यो बाबा र अनि
तिमीहरू धुलाबारी कहिले जाने?
महिना मरेर।
यो महिना मऱ्यो।
अहिले चाहिँ मेरो प्याकिङ भइसक्यो है।